नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसिर 1 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रम हामीले यो कठिन मास भएको कारणले गर्दाखेरि कठिनसँग सम्बन्धित विषयहरूलाई जोडेर हामीले देशना गर्दै आउने क्रममा कठिन दान भनेको चाहिँ अष्टमहाकुशलमा पर्ने दान हो। यो अविनाशी दान हो, यो काल दान हो, यो सांघिक दान हो र यसको आनिशंस अविनाशी छ, यसले आनिशंस धेरै छोड्छ आदि इत्यादि विभिन्न विषयहरू समेटेर हामीले कठिन चीवर दानको सन्दर्भमा थुप्रै देशनाहरू पनि गरे र अहिले थरीथरीका बिहारहरूमा कठिन दान पनि चलिरहेको छ र आज पनि कठिन दान पनि छ हैन। र यो निरन्तर 11 गतेसम्म, यो पूर्णिमासम्म यो चलिरहन्छ नै। यसै सन्दर्भमा हामीले अष्टमहाकुशल, अष्टमहादान, दान मध्येमा पनि महादानहरूको बारेमा यहाँ हामीले चर्चा गर्दै आइरहेका छौँ हैन। यसै सन्दर्भमा आज तपाईहरुलाई अष्टमहाकुशल दानहरूकै एउटा प्रसङ्ग तपाईहरुको सामुन्ने राखौँ भन्ने सोच आयो र हाम्रो बाँकी पनि थियो। अष्टमहाकुशलहरूको देशना गर्ने क्रम हाम्रो 5औं नम्बरको महाकुशलसम्म जहाँसम्म लाग्छ त्यहाँसम्म सक्यो जस्तो लाग्छ हैन। त भन्नुपर्दाखेरि हामीले अष्टमहाकुशल देशना गर्दै गर्दाखेरि तपाईहरुको लागि हामीले चाहिँ सबभन्दा पहिलो दान अष्टमहाकुशल दानहरू मध्येमा कठिन दान भनेर भन्यौँ र यो कसरी दान गरिन्छ, कहाँ दान गरिन्छ, कहिले दान गरिन्छ, कसलाई दान गरिन्छ भन्ने कुरा पनि हामीले धेरैपल्ट बताइसक्यौँ। त्यसपछि अर्को आयो कठिन दानमै अष्टपरिष्कारहरू दान गरिन्छ। हाम्रो सिद्धिमंगल बुद्ध विहारमै तपाईँको 117 जोड त अष्टपरिष्कार दान गर्ने दाताहरू नै छ हैन। र यो अष्टपरिष्कार दान पनि तपाईँको अष्टमहाकुशल दान अन्तर्गत नै पर्छ हैन। यो भयो, त्यो भयो, त्यो भयो। त्यसपछि तपाईँको चाहिँ आवास निवास दान गर्ने भनेर चाहिँ बिहार दान गर्ने, जस्तै ध्यान केन्द्रमा दान गर्ने जस्ता कुराहरू पनि हाम्रो करिब करिब सकिसक्यो हैन। यो चाहिँ आवास निवास बिहार दान गर्नु पनि महादान हो, यो अष्टमहाकुशल अन्तर्गत नै पर्ने दान भयो। त्यस्तै तपाईँको चाहिँ सङ्घदान भनेर बुद्ध प्रमुख सङ्घलाई दान गर्ने सङ्घदान पनि तपाईँको अष्टमहाकुशलमै पर्छ। अब सङ्घदान भन्दै गर्दाखेरि चारजना वा चारजना भन्दा बढी भिक्षुहरूलाई निमन्त्रणा गरेर तपाईँले आफ्नो श्रद्धा, आस्था र गच्छ अनुसार तपाईँ जुनसुकै विषयवस्तु पनि दान गर्न सकिन्छ र त्यो साङ्घिक रूपमा दान गर्ने, त्यसलाई सङ्घदान भनेर भनिन्छ। त्यो सङ्घदान पनि अष्टमहाकुशलमा पर्छ भन्ने कुरा पनि तपाईहरुलाई बताइसके हैन। त्यहाँबाट अर्को दान रहेको छ बुद्ध प्रतिमा, भगवान बुद्धको मूर्ति यानि कि प्रतिमा दान गर्ने, त्यो पनि अष्टमहाकुशल दान मध्येमा पर्ने दान पर्यो हैन।
बुद्ध प्रतिमा दान गर्नु पनि महाकुशल नै हो। यसबाट धेरै पुण्य लाभ हुन्छ क्या। यसको दानको यो अविनाशी हुन्छ, यो दानको आनिशंस चाहिँ अविनाशी। र थुप्रै ठाउँमा तपाईको दाताहरूको श्रद्धा अनुसार भगवान बुद्धको प्रतिमाहरू दान गरिन्छ हैन। अस्ति मात्रै हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा कठिन दान गर्ने दाताहरूबाट भगवान बुद्धको प्रतिमा एउटा चाहिँ ढुङ्गाको र एउटा अर्को यो तामामा र चाँदी लेपन गरिरहेको एउटा बुद्ध यहाँ नजिकै यो बुद्ध पनि अस्ति मात्रै दान गरेको बुद्ध भयो। यो चाहिँ ध्यान केन्द्रको लागि दान गरिएको बुद्ध प्रतिमा भइहाल्यो हैन। अब तपाईले बुद्ध प्रतिमा दान गर्दै गर्दाखेरि थरी थरीका बुद्ध प्रतिमाहरू दान गर्न सक्नुहुन्छ। अब धेरै थरीकाबाट बनाइन्छ भगवान बुद्धको प्रतिमा, माटोकोदेखि लिएर तामाको लिएर पितलको हो तपाईको, अनि त्यो फाइबरको हो हैन, र सुन लेपन गरेकै भयो हैन, विभिन्न थरीको फलामको आदि इत्यादि हैन, सबै प्रकारले जे होस् भगवान बुद्धको गुण स्मरण गर्ने एउटा हेतु जोडाउनको निमित्त भगवान बुद्धको प्रतिमाहरू स्थापना गर्ने। र यो दान गर्नुले पनि तपाईको चाहिँ धेरै पुण्य लाग्छ। तपाईको सार्वजनिक स्थलहरूमा, विहारहरू भनेको त सार्वजनिक स्थलहरू भयो नि त, त्यस्तो स्थानमा विभिन्न मान्छेहरू चारै दिशाबाट यसरी विहारमा आउँदाखेरि भगवान बुद्धको प्रतिमा मात्रै देख्दाखेरि पनि मन आनन्द शीतल हैन, संयमित हुने, अनुशासित हुने हैन, त्यस्तो स्वभाव हुन्छ। किन त भन्दाखेरि भगवान बुद्ध स्वयं नै शीतल, शान्त, आनन्द, अनुशासित र संयमित हुनुहुन्छ नि। त्यसैले त्यस्ता व्यक्तिहरूको अगाडि बस्दाखेरि चाहिँ अब हाम्रोमा पनि त्यस्तो गुणहरू सर्छ क्या, गुणहरू सर्छ। अब यदा कदा कोही मान्छेहरू तपाईँको सामाजिक सञ्जालहरूमा त भगवान बुद्धको टाउकोमै टेकेर फोटो खिचेका मान्छेहरू, त्यो त अकुशल कर्म गरेका मान्छेहरू, अज्ञानताको पराकाष्ठ नै भइहाल्यो। त्यस्ता कुराहरू तपाईँले सम्झिनुहुन्छ भने त्यसलाई छोडिदिनुहोस् त्यस्तालाई। भगवान बुद्धको प्रतिमाबाट हामीले जुन चाहिँ कुशल गुणधर्महरू हामीले विकास गर्ने हो त्यतातिर जानुपर्छ हैन। तपाईँको साँच्चैकै भन्ने हो भने भगवान बुद्धको प्रतिमाहरू भएका देशहरूलाई हेर्नुहोस् त, ठुल्ठुला देशहरू छन् हैन, जहाँ चाहिँ ठुल्ठुला भगवान बुद्धका प्रतिमाहरू राखेर कति तपाईँको चाहिँ व्यवहारिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, विभिन्न पर्यटकीय रूपमा पनि त्यो भगवान बुद्धको प्रतिमाहरूलाई चाहिँ स्थापना गरिएको पाइन्छ। त्यसले चाहिँ चौतर्फी रूपमा चाहिँ लाभै लाभ छ तपाईँको भगवान बुद्धको प्रतिमाले। तपाईँको बाहिरी लाभ, भित्री लाभ। अब तपाईँको भित्रको त्यो हृदयलाई चाहिँ पवित्र बनाउने, हृदयलाई परिशुद्ध बनाउने, हृदयमा गुणधर्मको विकास गर्ने आदि इत्यादि जस्ता भित्री गुणधर्महरूको पनि विकास हुन्छ यसले। तपाईँको बाहिरी गुणधर्महरूको पनि विकास हुन्छ यसले। त्यसैले भगवान बुद्धको प्रतिमा भनेको चाहिँ तपाईँ हामी सबैले भगवान बुद्धको अनुयायी भनिरहेका हामीले चाहिँ घर घरमा तपाईँको भगवान बुद्धको प्रतिमा स्थापना गर्नुपर्छ। घर घरमा, चोक चोकमा, टोल टोलमा, नगर नगरमा, सहर सहरमा तपाईँको चाहिँ जताततै यो संसारभरि बुद्धमय हुनुपर्छ। किन त भन्दाखेरि बुद्धमय भइयो भने अनुशासित हुन्छ, संयमित हुन्छ, शान्तिप्रिय हुन्छ हैन, हरेक चिज शीतल, शान्त, आनन्द हुन्छ नि त। त्यसैले भगवान बुद्धको प्रतिमा यसरी चाहिँ दान गर्न पाउनु पनि महाकुशलै हो, तपाईँको महाकुशल अन्तर्गतै पर्छ। यसको भगवान बुद्ध प्रतिस्थापन गर्नुभएको आनिशंस चाहिँ अविनाशी, यसको प्रतिफल त पाउँछ पाउँछ तपाईँले। कुनै पनि अकुशल कर्महरूलाई छेक्न सक्दैन, रोक्न सक्दैन, यसको प्रतिफल त तपाईँले पाउनुहुन्छ, मजाले पाउनुहुन्छ हैन। यो भयो तपाईँको भगवान बुद्धको प्रतिमाको कुरा हैन। यो पनि तपाईँको अष्ट महाकुशल अन्तर्गत नै पर्ने भयो। अब रह्यो तपाईँको अष्ट महाकुशलमा खेत दानञ्च भनेर भनिएको छ। खेत भनेको चाहिँ भूमि, भूमि भनेको जग्गा जमिन दान गर्ने भनेको हुन्छ हैन। तपाईँको बुद्ध शासनमा पनि थुप्रै त्यस्ता दाताहरू छन् जसले बुद्ध शासन चिरस्थायीको लागि भूमि दान गरे।
आफ्नो स्वामित्वमा रहेको जग्गा जमिन पनि दान गरे र भगवान बुद्धको बुद्ध प्रतिमा स्थापना गर्न, भगवान बुद्धको धर्म प्रचार गर्ने स्थान विहार र ध्यान केन्द्र निर्माण गर्न हैन आदि इत्यादिको लागि चाहिँ थुप्रै दाताहरूले तपाईको जग्गा दानहरू गर्छ। त यो बुद्ध शासन चिरस्थायी गर्नको निमित्त एउटा टेवा पनि हो। किन त भन्दाखेरि भूमि भनेको त आधार हो। भूमि भनेको चाहिँ तपाईको आधार। भूमि नै भएन भने त के पनि छैन तपाईको। जस्तै तपाईसँग अहिले जे जति छ त्यसको सम्पूर्ण आधार भनेको यो धरती नै हो, यो भूमि नै हो। जबसम्म भूमि छ तपाईसँग तबसम्म तपाई छ। भूमि नै छैन भने यो भूमि नै भाँसियो सबै गयो भने त के हुन्छ तपाईँको त? सबै सकिन्छ नि। अब कहिलेकाहीँ भूकम्प मात्र आउँदाखेरि पनि हेर्नुहोस् त, तपाईँसँग भएका सारा चिजहरू त्यागेर तपाईँ भागा भाग हुन्छ। आधारै हल्लिसकेपछि हैन, आधारै हलचल भइसकेपछि त सबै हलचल भइहाल्छ नि। भूमि भनेको त आधार हो, भूमि भनेको त आधार हो। यो धरती भनेको धरती छ र पो यो धरतीमा सबै चिज छ त। धरती नै छैन भने त यो धरतीमा रहेका चिजहरू के बाँकी रहन्छ र? के पनि बाँकी रहँदैन हैन। त्यसैले तपाईँले भूमि दान गर्नु भनेको एउटा आधार दान गर्नु हो कि। तपाईँले धर्म गर्नुहुन्छ, तपाईँले कर्म गर्नुहुन्छ, धर्मको पनि आधार प्राप्त हुन्छ, धर्मको कर्मको पनि आधार प्राप्त हुन्छ यो भूमिदानको आनुभावले। तपाईँको जीवनको पनि आधार प्राप्त हुन्छ। तपाईँको भूमिदानको कारणले गर्दाखेरि मान्छेहरूको जीवनमा हुन त तपाईँले भूमिदान गर्नुभयो भने जस्तै तपाईँ विहारहरू बनाउनको निमित्त, ध्यान केन्द्रहरू बनाउनको निमित्त, भगवान बुद्धको प्रतिमा स्थापना गर्नुको निमित्त तपाईँले भूमिदान गर्नुभयो भने त्यो भूमिदानको आनुभावले तपाईँको जीवनको आधार शिला खडा हुन्छ। तपाईँले जुनसुकै कार्य गर्दाखेरि पनि, जस्तो सुकै कर्म गरे पनि, धर्म गरे तपाईँलाई आधार पाउँछ क्या। जुनसुकै जन्ममा पनि तपाईँको जीवन तपाईँको चाहिँ सफल हुनको लागि, जीवन सार र अर्थमय बन्नको निमित्त तपाईँको जीवनमा आधार मिल्छ क्या, आधार मिल्छ। कुनै पनि जन्म तपाईँले लिउन्, निर्वाण प्राप्तिको लागि पनि त्यो भूमिदान भनेको आधार बनिदिन्छ कि। निर्वाण प्राप्तिको पनि आधारै हो त्यो भूमिदान भनेको। त्यसैले मान्छेहरूलाई थाहा पाएका मान्छेहरू अलिकति भए पनि भूमिदान गरौँ भनेर चाहिँ भूमिदान गर्छन्। कति मान्छेले त आफ्नो हैन शरीरको मापन गरेर पनि भूमिदान गर्छन् हैन। कतिले चाहिँ आफ्नै स्वइच्छाले भूमिदानहरू गर्छन्। जस्तो सुकै पाराले तपाईँले भूमिदान गरे पनि भूमिदान गर्नु भनेको महाकुशल हो। यसले महान पुण्य आनिशंस प्राप्त हुन्छ। यसले जीवनको आधार शिला खडा हुन्छ। त्यसैले कहिलेकाहीँ तपाईँहरूले कहिलेकाहीँ कतै कतै सुन्नुभएको होला, फलाना दादाले भूमि दान गरे, जग्गा जमिन दान गरे ध्यान केन्द्र बनाउनको निमित्त र चाहिँ तपाईँको विहार बनाउनको निमित्त भनेर त्यस्ता सुन्नुभयो भने तपाईँले पनि साधु अनुमोदन गरिदिनुहोस्। त्यो साधु अनुमोदनले पनि तपाईँलाई चाहिँ आधार मिल्छ। र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि हाम्रो पनि यो जग्गा दान गरिरहेकै दाताहरू पनि थुप्रै छ हैन, जग्गा पनि दानै भएको हो। र तपाईँहरूले पनि त्यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि जुन चाहिँ तपाईँले आर्थिक हैन तपाईँको श्रद्धा दान तपाईँहरूले व्यक्त गर्नुभएको छ नि, त्यो श्रद्धा दान पनि अलिकति तपाईँको सबै नभने पनि तपाईँहरूको आर्थिक श्रद्धा दान पनि त्यो भूमिदानमा पनि मैले त्यसमा पनि राखेको छु हैन। त्यो जग्गाहरूको लागि पनि त्यसमा चाहिँ प्रयोग भइएको छ। भनेपछि तपाईँहरूको चाहिँ त्यो श्रद्धा दान भूमिदानमा पनि पर्न गयो हैन। हामीले त केही भूमिहरू पनि त्यहाँ खरिद पनि गर्नु पर्यो, बढायो पनि हामीले हैन। बढाएको कारणले गर्दाखेरि दाताहरूको त्यो श्रद्धा दान अलिअलि आर्थिक श्रद्धा दान पनि भूमिदानमा पनि परेको हुनाले तपाईँहरूले पनि भूमिदान गर्नुभएकै छ है। खै त हामीले भूमिदान पनि गरेको छैन भनेर चाहिँ नभन्नु होला। तपाईँहरूको त्यो भूमिदानमा पनि तपाईँको चाहिँ आर्थिक त्यो श्रद्धा दान पर्न गएको छ।
त्यसैले चाहिँ हाम्रा उपासक उपासिकाहरूले त उपासक उपासिकाहरूलाई त भन्तेले विचार गरेको सबै महाकुशलहरू सम्पादन गराउँ भन्ने सोच छ, सबै महाकुशलहरू सम्पादन गरौँ भन्ने सोच छ। किन त भन्दाखेरि हामीले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्र अहिले चाहिँ निर्माण कार्य सुरु भइसक्यो होइन। सुरुमा तपाईँको चाहिँ आर्थिक श्रद्धा दान गर्नेहरूको त्यो दानहरू पनि भूमिदानमा पनि पर्न गएको छ नि त। र अहिले चाहिँ तपाईँको जति पनि श्रद्धा दानहरू दिइरहनु भएको छ त्यो चाहिँ अहिले निर्माण ध्यान केन्द्र निर्माणमा परिरहेको छ। यो आवास निवास दानमा पर्छ। तपाईँको आर्थिक श्रद्धा दान पनि आवास निवासमा पर्न गएपछि तपाईँले चाहिँ आवास निवास दान गरेको अनुसारै र तपाईँको आनिशंस प्राप्त हुन्छ। भनेपछि यो आवास निवास दान गर्नु पनि तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने यो चाहिँ महाकुशल नै हो। यो अविनाशी आनिशंस तपाईँले प्राप्त हुन्छ। त्यसैले हाम्रा उपासक उपासिकाहरूले त अहिलेको सन्दर्भमा थुप्रै पुण्य सम्पादन गर्ने अवसर जुरिरहेको छ, महाकुशलहरू सम्पादन गर्ने अवसर जुरिरहेको छ। अब ध्यान केन्द्र जस्तो दान, ध्यान केन्द्रमा जस्तो दान गर्नु भनेको त अझै तपाईँको त के हो त भन्दाखेरि ध्यान केन्द्र भनेकै तपाईँको शील समाधि प्रज्ञाले सम्पन्न हुने स्थान हो नि त त्यो। अरू स्थानहरूभन्दा पनि ध्यान केन्द्र भनेको अझै शुद्ध पवित्र बनाउने थलो, पवित्रताको लागि अभ्यास गर्ने थलो होइन। र त्यहाँ हुन्छ पनि, अभ्यास हुन्छ पनि। किन त भन्दाखेरि त्यहाँ त ध्यान केन्द्र भनेपछि ध्यानकै साधना हुन्छ, सतिपट्ठान विपश्यना भावनाको साधना हुन्छ। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, भगवान बुद्धले स्वयं भन्नुभएको छ एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग त्यो हो सतिपट्ठान विपश्यना। त्यसैले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई तपाईँले जग्गाको लागि तपाईँको आर्थिक श्रद्धा दान प्रयोग भएको नै किन नहोस् होइन। त्यस्तै गरी त्यो ध्यान केन्द्र निर्माण होइन, तपाईँको चाहिँ आवास निवास निर्माणकै सन्दर्भमा तपाईँको चाहिँ आर्थिक श्रद्धा दान प्रयोग भएको किन नहोस्, तपाईँलाई त तपाईँको त्यस्तो एउटै मात्र मार्ग सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग भएको सतिपट्ठान विपश्यना भावना अभ्यास गर्ने थलोमा तपाईँको श्रद्धा दान पर्न जानु भनेको त त्यो त महाकुशल भइहाल्यो। त्यस्तो ठाउँमा भगवान बुद्ध स्थापना गर्नु पनि महाकुशलै हुन्छ। अझै महाकुशल क्या, त्यो महाकुशल त महाकुशल, अझै महाकुशल क्या, महाकुशल। त्यहाँ हुने जुन कर्म र धर्महरू भनेकै सत्व प्राणीहरूको विशुद्धिको एउटै बाटो सतिपट्ठान विपश्यना भावनाको अभ्यास गर्ने थलो हो नि त त्यो होइन। त्यस्तो विपश्यना भावनाको अभ्यास गर्ने र गराउने स्थान भएको कारणले गर्दाखेरि त्यो स्थानमा तपाईँले जे जति तपाईँले पुण्य गर्नुहुन्छ त्यसको आनिशंस चाहिँ महान नै हुन्छ क्या, तपाईँको महानै हुन्छ, अझै महान हुन्छ क्या तपाईँको, अझै महान हुन्छ, अझै बढी होइन। अब यस्तो ठाउँमा जग्गा जमिन नै दान गर्नु भनेको झन् आधार स्तम्भ खडा गर्नु भयो नि त। कस्तो आधार स्तम्भ त भन्दाखेरि विशुद्धिको, पवित्रताको, मुक्तिको आधार स्तम्भ खडा गर्नु नै हो तपाईँले त्यस्तो ध्यान केन्द्रमा तपाईँले जग्गा दान गर्नु त होइन। कहिलेकाहीँ त लाग्छ तपाईँको चाहिँ अब चाहिँ भवनै निर्माण गर्नु बाँकी भएको कारणले गर्दाखेरि मात्रै हो, तपाईँको अझै जग्गाहरू चाहिँ अझै बढाउँ जस्तो लागिरहेको छ होइन। बढाउन पाए त झनै राम्रो होइन। ठुल्ठुलो जग्गाहरू भयो भने पछि पछि तपाईँको जग्गाहरू भनेको खरिद गर्न गाह्रो छ नि, तपाईँको धेरै गाह्रो छ नि। जग्गाहरूको मूल्य कति तपाईँको आकाशमा छुन्छ पछि गएर, धेरै गाह्रो छ। कहिलेकाहीँ त लाग्छ तपाईँको चाहिँ एक एक आना सबैलाई जग्गाहरू खरिद गर्नु दादाहरूलाई चाहिँ पुण्य गराउँ कि क्या हो भन्ने जस्तो पनि लाग्छ तपाईँको होइन। त्यो पनि एक किसिमको चाहिँ जग्गा दान गर्नु पनि महाकुशल भएको कारणले गर्दाखेरि। खैर अहिले हाम्रो त भवन निर्माण भएको कारणले अहिलेको जति पनि तपाईँहरूले आर्थिक सहयोग होइन, श्रद्धा दान, धर्मदान गरिरहनु भएको छ, त्यो सबै निर्माण कार्यमा नै त्यो प्रयोग भइरहेको छ। त्यसैले तपाईँहरूको लागि त आवास निवास दानमा पनि तपाईँको अष्टमहाकुशलमा परिरहेको छ। यो एउटा ध्यान केन्द्र तपाईँको निर्माण हुनु भनेको त अष्टमहाकुशल सब पूर्ण भएर आउँछ। त्यसमा त अष्टमहाकुशल तपाईँको पूर्ण भएर आउँछ हैन। अब तपाईँको जग्गा दानको हिसाबबाट भन्ने हो भने बुद्धकालीन समयमा नै तपाईँको ठुल्ठुला श्रद्धावान हैन दाताहरूबाट भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई बुद्ध शासन चिरस्थायी गर्नको निमित्त जग्गा दान गरेको कुराहरू तपाईँलाई थाहै छ हैन। सबभन्दा उच्च श्रेणीमा आउने दान भनेको त तपाईँको अब सबभन्दा सुरुको दान त हाम्रो बिम्बिसार राजाले नै दान गरे भगवान बुद्धलाई चाहिँ वेलुवनाराम भनेर चाहिँ हैन एउटा बिहार निर्माण गर्नेको वेलुवन भनेर चाहिँ बाँसहरूको झारी भएको एउटा उद्यान वनै दान गरेको थियो भगवान बुद्धलाई। सबभन्दा पहिलो पल्ट भगवान बुद्धलाई प्राप्त भएको दान हो त्यो। त्यो पनि भूमिदान। अब त्यो वेलुवनमा चाहिँ त्यो वेलुवन भनेर चाहिँ बाँसहरूको झारीको रूपमा रहेको बगैँचा हैन भगवान बुद्ध दान गरेर त्यही स्थानमा चाहिँ बिहार दान निर्माण गरेर बिम्बिसार राजाले बुद्ध शासन चिरस्थायीको लागि भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई त्यो दान गर्नुभएको। त्यो वेलुवनाराम विहार भनेर भनिन्छ त्यसलाई। वेलुवनाराम विहार भनेकै बुद्ध शासनको पहिलो आधार स्तम्भ हो तपाईँको। बुद्ध शासनको बिउ रोपिएको भन्छ त्यसलाई। यो सुरु गरेको कसले त भन्दाखेरि बिम्बिसार राजाले। पहिला पहिलाका राजा महाराजाहरू साह्रै धर्मात्मा हुन्थ्यो हैन। त्यति बेलाका राजाहरूले चाहिँ देश र जनताको लागि साह्रै माया गर्ने, देश र जनताहरूको सुख शान्तिको लागि थुप्रै कामहरू गर्ने र धर्म कर्म पनि, धर्म र कर्ममा पनि थुप्रै हैन भूमिका निर्वाह गर्ने खालका हुन्छन् पहिला पहिलाका राजाहरू। त्यसैले पहिला पहिलाका राजाहरू चाहिँ जनता प्रिय हुन्छ, जनप्रिय भन्छ नि त त्यस्तालाई हैन। अब बिम्बिसार राजा पनि ती राजाहरू मध्येका एकजना राजा जसले भगवान बुद्धलाई चिने हैन, भगवान बुद्धको धर्मलाई चिने र भगवान बुद्धको सङ्घलाई पनि चिने हैन। बुद्ध धर्म सङ्घ त्रिरत्नलाई चिनेर त्रिरत्नको शरणमा पनि गए त्यो राजा। त्यो शरणमा गएर तपाईँको पहिलोपल्ट भेट्दाखेरि नै त्यसरी बुद्ध धर्म सङ्घको शरणमा गएर बिम्बिसार राजा श्रोतापन्न फलमा प्रतिष्ठित पनि भए। बिम्बिसार राजा तपाईँको श्रोतापन्न फलमा प्रतिष्ठित भए। र कहिलेकाहीँ कस्तो विडम्बना हुन्छ त भन्दाखेरि बिम्बिसार राजाको एउटा दुःख पनि छ तपाईँको। आफ्नो छोरा आफ्नो श्रीमतीहरू सुरु सुरुमा त बुद्ध शासन रुचाउँदैन थियो नि, उसका महारानीहरूले पनि रुचाएको थिएन, भगवान बुद्धलाई भेट्नसम्म रुचाएको थिएन। अब बिम्बिसार राजाको छोरा त तपाईँको अजातशत्रु होइन, आफ्नै छोराको हातबाट धेरै दुःख खाएर बित्नु पर्यो बिम्बिसार राजा होइन। त्यो चाहिँ कस्तो त भन्दाखेरि आफ्ना छोराछोरीहरूलाई पनि, आफ्ना परिवार, आफ्नो जस्तै तपाईँको घरमा पनि श्रीमान श्रीमतीहरू छोराछोरीहरू भनेको त यो जीवनको अङ्ग प्रत्यङ्गहरू जस्तै हो नि त। अब बिम्बिसार राजाको जीवनमा चाहिँ त्यो अङ्ग प्रत्यङ्गहरू चाहिँ अलिकति कमजोर भयो भन्नु पर्ला, तर धर्मको लागि त बडा ठुलो योगदान पुर्याएर गएको राजा। पछि आएर चाहिँ तपाईँको अजातशत्रुले पनि बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त ठुलै टेवा दिए दिन चाहिँ पछि गएर उसका महारानीहरू पनि तपाईँको पछि गएर तपाईँको ठुलै बुद्ध शासनको अंशियार नै भएर गए, त्यो आफ्नै ठाउँमा छ। त्यस्तो राजाले चाहिँ सुरुमा तपाईँको भगवान बुद्धको चाहिँ बुद्ध धर्म सङ्घ त्रिरत्नलाई, तिनैवटा रत्नलाई हे बुद्धलाई पनि चिने, धर्मलाई पनि जाने र यो धर्मलाई चिरस्थायी गर्नको निमित्त यो संसारमा सङ्घहरूको कति महत्त्व हुन्छ भन्ने कुरा पनि जाने। त्यसैले सङ्घको चाहिँ महिमा पनि बुझेर यो सङ्घहरूलाई प्रतिस्थापन गर्नको निमित्त पनि के चाहियो त भन्दाखेरि एउटा चाहिँ जग्गा भूमि चाहियो, त्यो भूमिमा चाहिँ विहार बनाइदिनु पर्यो भनेर खुद आफ्नो चाहिँ हृदयभित्र चाहिँ श्रद्धा निकालेर बिम्बिसार राजाले भगवान बुद्धलाई भेटिसकेपछि अब यो भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई चाहिँ अन्यत्र किन पठाउने, मेरै राज्यमा राख्छु, मेरै राज्यमा चाहिँ विहार निर्माण गरेर यही स्थानमा उहाँहरूलाई बास बसाएर धर्म प्रचार गर्छु भनेर चाहिँ वेलुवनाराम विहार दान गर्नुभएको नि त बिम्बिसार राजाले। है, तपाईँहरूलाई थाहै भएको कुरा हो, मैले धेरैपल्ट यो बताइसकेको कुरा हो हैन। त्यसरी चाहिँ बिम्बिसार राजाले महापुण्य गरे, जग्गा दान गरेर विहार दान गरेर तपाईँको महापुण्य पनि गरे। उहाँले बिम्बिसार राजाले तपाईँको चाहिँ सङ्घदान पनि गर्थ्यो। हरेक दिन तपाईँको चाहिँ भिक्षुहरूलाई चाहिँ भोजन गराए, कति भोजन गराए, सङ्घदानहरू कति गरे, धेरै महाकुशलहरू गरे, महाकुशलहरू। त्यसैले त अहिलेसम्म पनि हामी बिम्बिसार राजाको गुणगान गाउँछौँ नि। त्यस्तो पुण्य सञ्चित गरेर अरूलाई आदर्श दिएर गए नि, हैन। यो लोकमा त ऊ राजा नै थिए, तपाईँको चाहिँ बुद्ध शासनमा प्रवेश गरेर बिम्बिसार राजाले बुद्ध शासनको अंश श्रोतापन्न जस्तो हो महान आनिशंस पनि प्राप्त गरेर गए त्यही जन्ममा, त्यही जन्ममा। र अर्को आउँछ तपाईँको भूमिदानको सन्दर्भमा, हैन। अब जान्नेहरूले त अलिकति भए पनि भूमिदान गरौँ, जग्गा जमिनमा दान गरौँ, अलिकति भए पनि जग्गा जमिन दान गर्दै गर्दाखेरि लगानी आफ्नो पनि रहोस् र तपाईँको जीवनको आधार प्राप्त होस् र निर्वाणको आधार प्राप्त होस् भन्ने हेतुले त्यसरी गर्छन्। अब जस्तै तपाईँको बुद्ध शासनमा अर्को छ अनाथपिण्डिक महाजन, हैन, र विशाखा उपासिका। अब अनाथपिण्डिक महाजनको त कुरै छोडौँ फेरि, हैन। अनाथपिण्डिक महाजनले त भगवान बुद्धलाई भेटेर मनमा श्रद्धा उत्पन्न गरेर बुद्धको धर्मलाई मनन गरेर, हैन, सङ्घको स्थापनालाई चिरस्थायी गर्नको निमित्त पनि अनाथपिण्डिक महाजनले तपाईँको श्रावस्तीमा तपाईँको जेतकुमार, हैन, राजकुमारको उद्यान वनलाई चाहिँ खरिद गरेको, बगैँचालाई खरिद गरेको। ओहो, भगवान बुद्धको यो धर्म अमृतमय धर्म, भगवान बुद्धका श्रावक सङ्घहरू कति त्यागी, आफ्ना जीवनलाई परित्याग गरेर चाहिँ बुद्ध शासन चिरस्थायीको लागि लागि परेको छ। कसैले जीवनै त्याग गर्छ भने मैले त कमाइरहेको धनबाट केही जग्गाहरू त्याग गर्दाखेरि के फरक पर्छ? कति ठुलो त्याग, आफ्नै जीवनै त्याग गरेर आएको हो सङ्घहरूले त। आफ्नो जीवनै तपाईँको शासनमा दान गरिसक्यो। सङ्घहरू भनेको त्यस्तो हो तपाईँको। अरूले दान गर्ने भनेको त जीवनमा कमाएको सम्पत्तिहरू दान गर्ने, भिक्षुहरूले त आफ्नो जीवनै दान गरिसक्यो, जीवनै समर्पित गरिसक्यो, जीवनै परित्याग गरिसक्यो धर्मको नाममा, कर्मको नाममा, शासनको नाममा, बहुजन हित बहुजन सुखको नाममा, तपाईँको बहुजन हित बहुजन सुखको नाममा, हैन। त अनाथपिण्डिक महाजनले मैले पनि केही गर्छु, म चाहिँ आफ्नो जीवनलाई दान गर्न सक्दिनँ, जीवन परित्याग गर्न सक्दिनँ, जीवन हैन परिपूर्ण रूपमा चाहिँ प्रवचित भएर बुद्ध शासन चिरस्थायीको लागि त केही गर्नु नसकौँला, तर मैले कमाएको यो धन आखिरमा मर्ने बेलामा छोडेरै जानुपर्छ, कसैले लिएर गएको त देख्दिनँ म, यत्रो धन सम्पत्ति छ मसँग, यस्तो बुद्ध शासन चिरस्थायी गर्नको लागि मैले केही न केही योगदान गरियो भने भावी सन्ततिहरूको लागि पनि सुख र शान्तिको बिउ छरेर गएको जस्तो हुन्छ। जबसम्म बुद्ध शासन चिरस्थायी रहिरहन्छ यो संसारमा सुख र शान्ति बाँकी रहिरहन्छ। त्यसैले मैले आफूले सकेको केही गर्नुपर्छ भनेर अनाथपिण्डिक महाजनले तपाईँको भगवान बुद्धलाई विहार निर्माण गरिदिनको लागि जग्गा खोज्दै गर्दाखेरि भगवान बुद्धले भने जस्तो जग्गा कसको पायो त भन्ने त्यही देशको राजा जेतकुमारको उद्यान मात्रै फेला परे। जसरी हुन्छ त्यसरी त्यो जेतकुमारको उद्यान भए पनि खरिद गर्नु पर्ला भनेर जेतकुमार कहाँ गएर प्रस्ताव पनि राखे। जेतकुमारले सोचे, ओहो, राजकुमार कहाँ आएर यो महाजनले धन छ भनेर कति फुर्ती लगायो बा, मेरो जमिनमा तिमीले सुनका सिक्काहरू सुनले छोपिदिन सक्, जति सुनले तिमीले छोप्न सक्छौ नि त्यति तिमीलाई त्यो जग्गा म बेचिदिन्छु।
त्यति जग्गा तिम्रो भयो, ल सक्छौ भनेर चाहिँ राजकुमारले त उसलाई एउटा चाहिँ चुनौतीको रूपमा नै त्यो कुरा बताएको थियो। त अनाथपिण्डिक महाजनले अब राजकुमारले त्यो लागेको थिएन कि सुनै सुनले तपाईँको छोपेर ढाकेर कसले चाहिँ तपाईँको जग्गा खरिद गर्ला र भन्ने जस्तो लागेको थियो। अब त्यति बेला त जग्गाको मूल्य पनि सुनै सुनले छोप्नुपर्ने खाले थिएन। अहिले पनि तपाईँले अहिलेकै सन्दर्भमा हेरौँ न, ल जग्गा कति किन्छौ त्यसमा सुनै सुनले छोपेर जति छोप्न सक्छौ त्यति जग्गाको मूल्य त्यति हो भनेर चाहिँ कसैले भन्न सक्ला र अहिले? र कसैले किन्ला र अहिले त्यसो भन्दै गर्दाखेरि सुनको भाउ कहाँ पुगिसक्यो होइन? तर त्यो जेतकुमारले त्यसो चाहिँ तपाईँको चुनौतीको रूपमा भनेको थियो, खासमा बेच्ने नै मनसायले भनेको पनि थिएन। अब अनाथपिण्डिक महाजनले आफ्नो सेठ भएको कारणले, महाजन भएको कारणले गर्दाखेरि जति खर्च गरे पनि म किन्छु भन्ने सोच त थियो, तर त्यो सोच हुन्छ भन्ने जेतकुमारलाई लागेको थिएन। सुनै सुनेर थाकिदेऊ ल भनेर भनेछ। अनि अनाथपिण्डिक महाजनले हस् राजकुमार, अब जग्गाको मूल्य कति भन्ने नै छैन क्या त्यहाँ, अमूल्य क्या, जसरी भए पनि चाहिँ अनाथपिण्डिक महाजनलाई चाहिँ भूमि खरिद गर्नु थियो, जग्गा खरिद गर्नु थियो, त्यो तपाईँको बिहार निर्माण गरेर बुद्ध शासन चिरस्थायी गर्नको निमित्त एउटा चाहिँ धर्म प्रचार गर्ने एउटा केन्द्र बनाउनु थियो होइन। मूल्यको त कुनै उ नै थिएन। त अनाथपिण्डिक महाजनले जेठकुमारलाई हस् हुन्छ राजकुमार, म त्यस्तै गर्छु, तपाईँको आज्ञा अनुसार गर्छु भनेर गएर गाडाको गाडा तपाईँको सुनहरू, सुनका सिक्काहरू बोकेर तपाईँको जेठकुमारको बगैँचाहरू सब छोपिदिएको भनिन्छ। तपाईँको एउटा एक टुक्रा जतिको कोठा बाँकी थियो रे त्यो छोप्नको निमित्त। जुन बेला जेठकुमारहरू साँच्चैकै त्यो महाजनले बगैँचामा सुनै सुनले ढाकिदियो कि ढाकिदिएन भनेर हेर्न आउँदाखेरि एउटा कोठा मात्र बाँकी थियो रे। जेठकुमारको त आँखा खोलेको खोले भयो, बाबा यो अनाथपिण्डिक महाजन कति धन थियो, कति धन छ, त्यत्रो धन बुद्ध शासन चिरस्थायी गर्नको निमित्त, यो चाहिँ बिहार निर्माण गर्नको निमित्त यत्रो श्रद्धा व्यक्त गरेको, बाबा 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 बाबा, कति श्रद्धा हो बुद्धप्रति यो अनाथपिण्डिक महाजनको। बाबा जिन्दगीभर कमाएको यत्रो सम्पत्ति बिहार निर्माणको लागि खर्च गर्दैछ बाबा। एउटा यो नागरिक, यो महाजन, म त राजकुमार, एउटा नागरिक महाजनले यत्रो श्रद्धा राखेको छ भने यो चान्चुने श्रद्धा त होइन, केही न केही त अवश्य पनि यो भित्र चाहिँ केही न केही आनिशंस त पक्कै छ। म राजकुमार भएर मात्र किन नगरौँ भनेर एउटा बाँकी भएको एउटा चाहिँ कोठा जतिको एउटा टुक्रा जेठकुमारले पनि त्यो टुक्रा चाहिँ दान गर्ने इच्छा आएको नि त। त्यो अनाथपिण्डिक महाजनको त्यो दान देखेर उसको मनमा श्रद्धा आयो। कति श्रद्धा बाबा बाबा बाबा, म त राजा, म त यो राज्यको राजकुमार भएर पनि यति कुरा बुझेन जानेन, यो अनाथपिण्डिक महाजनले जिन्दगीभर कमाएको यो धन सम्पत्ति होइन, यो पसिना बगाएर कमाएको यो धन सम्पत्ति यत्रो श्रद्धा व्यक्त गर्दैछ। राजकुमारहरूले त त्यसरी पसिना पनि बगाउनु पर्दैन होइन, राजखलक भएको कारणले त उनीहरूको लागि त पाइहाल्छ, त उसले पनि दान गरे भन्ने चाहिँ छ। त तपाईँको चाहिँ सुनकै तपाईँको सिक्काहरूले चाहिँ ढाकेर चाहिँ त्यो जग्गा खरिद गरेर होइन, त्यो जग्गामा अनाथपिण्डिक महाजनले फेरि 18 करोड खर्च गरेर फेरि बिहार निर्माण गरेको। 18 करोड खर्च गरेर त जग्गा मात्रै खरिद गरेको, भूमि मात्रै खरिद गरेको अनाथपिण्डिक महाजनले 18 करोड तपाईँको चाहिँ खर्च गरेर फेरि तपाईँको बिहार निर्माण गरिदिएको। 18 करोडको त्यो बिहार कस्तो होला त? अहिले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेको पनि 18 करोड जाँदैन तपाईँ अहिलेको यो हिसाबबाट पनि। हुन त त्यो पनि धेरै करोड जान्छ होइन, त्यो सबै हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ 10-15 करोड करिब छ तपाईँको प्रोजेक्ट चाहिँ, अझै 18 करोड जाँदैन त्यो निर्माण मात्र गर्ने सन्दर्भमा। जग्गाको त कुरै छोड्नुहोस् तपाईँ होइन।
त्यसपछि पनि फेरि त्यो विहार निर्माण गरेर सम्पन्न गरेर बुद्ध प्रमुख सङ्घहरूलाई चाहिँ निमन्त्रणा गरेर सङ्घ दान गर्दै गर्दाखेरि कति खर्च गरे त भन्दाखेरि 18 करोड नै खर्च गरे अनाथपिण्डिक महाजनले। भनेपछि जम्मा गरेर 54 करोड खर्च भए भनेको त्यो कारणले हो। जेतवन अब आफ्नो त्यत्रो पैसा त्यत्रो सम्पत्ति खर्च गरेर पनि अनाथपिण्डिक महाजनको हृदय एकचोटि हेर्नुहोस् न, तपाईँको आफ्नो नाम राखेन त्यहाँ। नाम कसको राखे त भन्दाखेरि अब जेत कुमारकै कारणले गर्दाखेरि चाहिँ यो भूमि प्राप्त भयो। जेत कुमारले पनि खुद तपाईँको अलिकति भए पनि त्यहाँ जग्गा दान गरेको छ, होइन? होइन त त्यो बिहारको नामै के हो त? श्रावस्तीमा जेतवन विहार। ल हेर्नुहोस् त, जेत कुमारको नाममा जेत कुमारको वन भएको कारणले जेत कुमारको वनमा उद्यानमा निर्माण भएको विहार भएको कारणले जेतवन विहार भनेर चाहिँ अनाथपिण्डिक महाजनले आफ्नो नाम पनि राखेन। हेर्नुहोस् त तपाईँको त्यो दादाको मन कस्तो ठुलो होला। अहिले त्यो अनाथपिण्डिक महाजन अगाडि आयो भए त्यो दादालाई देखेर तपाईँ त होइन वाक्क पर्छ होला, कस्तो दानी दाता हो। त्यसैले अनाथपिण्डिक जस्तो दानी दाता बुद्ध शासनमा अरू छैन। त्यस्तो ल कस्तो श्रद्धा आएको ल। त्यो किन त भन्दाखेरि भूमि दान गर्नु, विहार दान गर्नु, सङ्घ दान गर्नु, त्यो बिहारमा भगवान तपाईँको चाहिँ धर्म कर्म गर्नको निमित्त चाजोबाजो मिलाउनु जस्ता कामहरूबाट कति आनिशंस प्राप्त हुन्छ। ए मरिलानु के छ र तपाईँले? मरेर कसैले के लगेको छ? कोही लगेको छ? केही लगेको छ? सबै छोडेर जाने, नाताकोटा सबै तोडेर जाने। तपाईँ हामी अहिले नै हेर्नुहोस् न, यो बोलिरहेको भन्टे पनि एक दिन त मर्नै पर्छ। त्यो मर्ने चिज सम्झिँदाखेरि पनि अचम्म लाग्छ कि तपाईँहरू अहिले देशना सुनिरहनु भएका उपासक उपासिकाहरू एक दिन तपाईँहरू पनि मर्छ, मृत्यु त हुन्छ तपाईँको पनि। त मृत्यु भएपछि यो संसारबाट लिएर जाने के? बाटो खर्च खोइ कहाँ छ तपाईँको कल्याण मित्र? हामी त तपाईँको चाहिँ यो छोडेर जानुपर्ने सम्पत्तिमै तपाईँको जीवन बिताइरहेको छ, त्यसमै आसक्त भएर बसिरहेका छन्। लिएर जाने सम्पत्ति कहिले कमाउने, होइन? बाटो खर्च कहिले जम्मा गर्ने, यो दान कहिले गर्ने, शील पालन गर्ने, कहिले ध्यान गर्ने। त्यसैले उपासक उपासिकाहरू ध्यान गर्नु पर्यो। ध्यान गर्नुको निमित्त एउटा ध्यान केन्द्र निर्माण भइरहेको ठाउँमा अलिकति भए पनि तपाईँले साथ सहयोग गरेर तपाईँले चाँडोभन्दा चाँडो त्यो ध्यान केन्द्र निर्माण गरेर त्यहाँ पनि ध्यान बस्न आउनु पर्यो, ध्यान बस्नु पर्यो। हाम्रो त अलिकति अहिलेको यो चाहिँ आधुनिक युगमा आएर चाहिँ ध्यानको चाहिँ अलिकति सिस्टम पनि हामीले चेन्ज गर्नु खोजेका छौँ, होइन? हुन्छ पनि त्यो चाहिँ पछि तपाईँहरूले चाहिँ त्यो ध्यान केन्द्र निर्माण भएपछि त्यहाँ आएर तपाईँले ध्यान बस्नुमा फरकता त अवश्य पाउनुहुनेछ। हामी थ्योरी र प्र्याक्टिकल दुइटै, अध्ययन र अभ्यास दुइटैलाई सँगसँगै लिएर जाने गरेका छौँ। परियति र प्रतिपत्ति भन्छ त्यसलाई धर्मको भाषाबाट। अब इङ्ग्लिसबाट त त्यो थ्योरी र प्र्याक्टिकल भनिहाल्छ, अब नेपाली भाषाबाट तपाईँको चाहिँ अध्ययन र अभ्यास भनिहाल्छ, होइन? र धर्मको भाषाबाट परियति र प्रतिपत्ति। र भगवान् बुद्धले पनि भन्नुभएको छ, बुद्ध शासन चिरस्थायी गर्नको निमित्त परियति पनि चाहिन्छ, प्रतिपत्ति पनि चाहिन्छ। र हाम्रा गुरुहरूले पनि हामीलाई सिकाउनु भएको शिक्षा यही हो कि बुद्ध शासन चिरस्थायी गर्ने हो भने परियति पनि चाहिन्छ, प्रतिपत्ति पनि चाहिन्छ। यो रथका दुईटा पाङ्ग्राहरू हुन्, मनुष्यहरूको दुईटा खुट्टाहरू भए जस्तो परियति र प्रतिपत्ति दुईटै भयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब परियति र प्रतिपत्ति दुईटै भएन भने तपाईँको एउटा खुट्टा मात्र भयो भने अलिकति हिँड्न त हिँड्ला हिँडेला, तर एउटै खुट्टाले कति हिँड्न सकेला र? निर्वाणको यात्रा गर्दै गर्दाखेरि त दुईटै खुट्टा मजबुत बलिया बलिया खुट्टाहरूबाट तपाईँ हिँड्न पाउनुभयो भने, बलिया बलिया तपाईँको चाहिँ पाङ्ग्राहरूबाट तपाईँको रथ घुराउन पाउनुभयो भने बडा मजा हुन्छ। या न्या भन्छ नि त, गन्तव्यमा पुगिन्छ। त्यसैले चाहिँ हामीले ध्यान केन्द्रमा त्यसरी चाहिँ परियति र प्रतिपत्ति दुईटैलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ योजना पनि छ। तपाईँहरूले चाहिँ अहिले त अब नभनौँ होइन, हाम्रो चाँडै नै हामीले चाहिँ त्यहाँ ध्यान शिविर पनि गर्छौँ होइन। अब एक तल्ला अब करिब करिब सकिन लागेको छ, एक तल्ला सकिसकेपछि तपाईँको ध्यान शिविर सञ्चालन गरे पनि भयो होइन। त्यसैले चाहिँ यो जति पनि हामीले गर्दै आइरहेका छौँ, यी श्रद्धालु उपासक उपासिकाहरूको ठुलै हात छ, ठुलै सहयोग छ होइन। तपाईँहरूको श्रद्धा आस्थाको कारणले गर्दाखेरि यति हामीले बनाउन सकिरहेका छौँ र अझै पनि दाताहरूबाट सहयोगहरू पाइरहेको छौँ होइन। त्यो त त्यसको लागि त तपाईँहरूलाई धेरै धेरै साधुवाद नै। त्यहाँ तपाईँले चाहिँ एकपल्ट ध्यान बस्न आउनै पर्छ। हाम्रा दादाहरू त ध्यान नबसेको हुँदै हुँदैन होइन। तपाईँको दान र शीलमा मात्रै हामी अड्किएर बस्ने होइन, त्योभन्दा माथि तपाईँको ध्यानमा पनि हामी चाहिँ एक स्टेप चाहिँ जम्प गरेर तपाईँको ध्यानमा पनि पुग्नुपर्छ। र त्यहाँ हाम्रो चाहिँ विशेष आधुनिक किसिमले अहिलेका मान्छेहरूमा धेरै समय छैन, तपाईँको थोरै समयमा धेरै लाभ गर्ने अवसर जुराउनुपर्छ हामीले। त्यसैले चाहिँ अध्ययन र अभ्यास होइन, थ्योरी र प्र्याक्टिकल तपाईँको चाहिँ अभ्यास गराउने हाम्रो चाहिँ ध्यान केन्द्रको योजना छ होइन। त्यसमा त तपाईँहरूले चाहिँ पछि अभ्यास गर्दाखेरि अवश्य पनि तपाईँले चाहिँ महसुस गर्नुहुने नै छ, अनुभव गर्नुहुने नै छ। त्यसको लागि त अलिकति समय त कुर्नु पर्ला नै होइन। र तपाईँहरूले पनि तपाईँको चाहिँ अनाथपिण्डिक महाजनले जस्तै तपाईँको चाहिँ भूमिदान, विहार दान, सङ्घ दान गर्न नसकिएला हामीले उहाँले जस्तै होइन, उहाँहरू जस्तो श्रद्धा चाहिँ छ, तर उहाँ श्रद्धा भए जस्तै तपाईँको चाहिँ उहाँसँग चाहिँ सम्पत्ति पनि छ तपाईँको चाहिँ होइन। पहिला पहिलाका जन्महरूमा थुप्रै दान गरेर आएको कारणले गर्दाखेरि अनाथपिण्डिक महाजनले चाहिँ आफ्नो जीवनकालमा थुप्रै सम्पत्ति आर्जन गर्न सके। कट्टाबाट आए आए तपाईँको चाहिँ पहाडबाट त्यो पानीको मुहान फुटे जस्तो धन सम्पत्तिहरू भित्रिन्थ्यो अरे अनाथपिण्डिकको जीवनमा। अनि कति छ तपाईँको आफूलाई पनि थाहा छैन कति धन सम्पत्ति छ भन्ने कुरा होइन। त्यत्रो धन सम्पत्तिको मालिक, तैपनि कहिले पनि लोभ लागेन। कोही कोही मान्छेहरू जति कमाए त्यति लोभी हुन्छन् के होइन। अब कोही कोही मान्छे सानो बेलामा तपाईँको चाहिँ मसँग धन भइदिएको भए त दान गर्थे भन्थ्यो, अनि धन भएपछि फेरि लोभ लाग्ने, दान नगर्ने। योभन्दा अलिकति बढी भयो भने दान गर्छु भन्छ, त्योभन्दा बढी पनि धन सम्पत्ति हुन्छ, फेरि त्यति हुँदाखेरि पनि दान गर्ने मन हुँदैन, फेरि लोभ लाग्छ। लोभै भयो भने चाहिँ तपाईँले चाहे धनी होस् चाहे त्यो गरिब होस् त्यो दान गर्नै सक्दैन। लोभ भएन भने चाहे गरिब होस् चाहे धनी होस् उसले दान गर्छ, सक्छ पनि, जति सक्छ त्यति। तपाईँको थोरै भए थोरै दान गर्ने, अलिकति भए अलिकति दान गर्ने, धेरै भए धेरै दान गर्ने, तर दान चाहिँ गर्नुपर्छ भन्ने अर्थ हो। दानै मात्रमा सीमित रहने पनि होइन, तपाईँको दान पनि गर्नै पर्यो, त्यसपछि ध्यान पनि गर्नै पर्यो। दान र ध्यान गरेर अनि ज्ञान प्राप्त गर्ने हो कि, दान र ध्यान अभ्यास गरेर अनि ज्ञान प्राप्त गर्ने होइन। अब अनाथपिण्डिक महाजनले त्यही गरे, 54 करोड खर्च गरेर बुद्ध शासनमा होइन। अब तपाईँको त्यत्रो दान गरेर के अरूले त दानको अर्थ थाहा नपाउनेहरूले त अनाथपिण्डिक महाजनलाई त पागलै भन्ला, तपाईँको कस्तो पागल रहेछ बा, आफूले रगत पसिना बगाएर कमाएको त तपाईँको बालुवामा पानी खनाए जस्तो दान गर्छ बाबा ती श्रमणहरूलाई होइन भनेर भन्नु होला। तर अनाथपिण्डिक महाजन अरूले के भने अरूले के भन्छ गर्छ भन्नेमा लागेन नि, आफ्नो मनले तपाईँको जानिसकेको अनुभव गरिसकेको त श्रोतापन्न भइसके त। भगवान् बुद्ध को के कसरी किन धर्म कस्तो छ कस्तो छ यो सङ्घहरू के हो भन्ने कुरा होइन, उहाँले त रत्न भनेर जानिसकेपछि त आफूले खाएर स्वाद पाइसकेपछि अरूले भनेर मान्छ मान्दै मान्दैन तपाईँ। त्यसरी दान गरे र त्यो महाकुशल मध्येको पर्छ। र अर्को पनि एउटा उपमा छ तपाईँको चाहिँ विशाखा उपासिका, तपाईँले नाम सुन्नुभएकै होला। विशाखा उपासिका पनि छ तपाईँको, त्यो पनि सेठकै छोरी हो, धनञ्जय सेठ भन्छ त्यसलाई चाहिँ। धनञ्जय सेठकी छोरी विशाखा उपासिका पनि भगवान् बुद्धलाई देख्ने बित्तिकै भेट्ने बित्तिकै तपाईँको श्रोतापन्न फलमा प्रतिष्ठित भएको भनिन्छ। तपाईँको 7 वर्षको उमेरमा विशाखा उपासिका श्रोतापन्न फलमा प्रतिष्ठित भएका। 7 वर्षको उमेरमा एउटा चाहिँ बालिका तपाईँको भगवान् बुद्धलाई देखेर भगवान् बुद्धको उपदेशलाई सुनेर तपाईँको श्रोतापन्न भए। पहिलाका जन्ममा थुप्रै पुण्य धर्म सम्पादन गरेर आएका।
पहिलाको जन्ममा थुप्रै पुण्य धर्म सम्पादन गर्ने, पहिलाको जन्ममा पुण्य गर्दा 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 श्रोतापन्न हुनलाई अलिकति मात्र बाँकी थियो, सायद आयुले दिएन होला, सायद केले दिएन होला। यो वर्ष भगवान बुद्धलाई भेट्ने बित्तिकै तपाईँको सत्सङ्गत पाउने बित्तिकै ऊ श्रोतापन्न फलमा प्रतिष्ठित भए। त श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेपछि कहिले पनि दुर्गति पतन हुँदैन, तपाईँको सुगति मात्रै प्राप्त भएर अन्तत निर्वाण पुग्छ, दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्छ। श्रोतापन्न भनेको त्यस्तो हो। धेरै जन्म लियो भने 7 जन्म, 7 जन्मपछि 8 जन्म पनि लिनु पर्दैन, अनि सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण पुग्छ। यो संसारिक बन्धन, यो माया मोहको यो संसारमा फेरि जन्म लिनु परेन। त्यस्तो प्रतिफल हो श्रोतापन्न भएको। इन्द्र महाराजको सुखभन्दा पनि हजारौँ लाखौँ गुणा बढी सुख हो त्यो इन्द्र, त्यो श्रोतापन्न भनेको। त्यो विशाखा उपासिका श्रोतापन्न भए। आफ्नो बुवाले छोरीलाई तपाईँको अहिलेको हाम्रो भाषाबाट भन्ने हो भने दाइजो जस्तो हो, तपाईँको आफ्नो छोरीलाई चाहिँ तपाईँको चाहिँ गहना मात्रै तपाईँको चाहिँ कति त भन्दाखेरि 9 करोड त तपाईँको त्यो गहनै बेचेर विशाखा उपासिकाले चाहिँ भगवान बुद्धको शासनलाई चिरस्थायी गर्नको निमित्त तपाईँको आफ्नै गहना बेचेर तपाईँको बिहार निर्माण गरेर दान गरे। सुरुमा त तपाईँको भगवान बुद्धले चाहिँ पूर्वमा एउटा बिहार भए राम्रो हुन्छ भनेर, पूर्व दिशामा एउटा बिहार भए राम्रो हुन्छ भनेर भगवान बुद्धले भन्ने बित्तिकै विशाखा उपासिकामा के श्रद्धा आयो त भन्दाखेरि अब म पूर्वमा एउटा, पूर्व दिशामा एउटा चाहिँ बिहार निर्माण गरेर म दान गर्छु भन्ने श्रद्धा आयो, हैन। आफूले आफ्नो बुवाले चाहिँ तपाईँको चाहिँ विवाहको समयमा दिएर पठाएको त्यो चाहिँ महालता प्रसाधन भनिन्छ त्यो गहनालाई। त्यो महालता प्रसाद धन तपाईँको चाहिँ उसले चाहिँ के सोचे त भन्दाखेरि यो गहना लगाएर के गर्ने, म जति जति वृद्ध भएर जान्छु त्यति त्यति गहना लगाउन सुहाउँदैन यो शरीर, यो शरीर पनि चाहिँ अनित्य हो, यो गहना पनि लगाएर के गर्ने, यसले के गर्छ र यसले, हैन। मलाई मेरो बुवाले मलाई नै भनेर दिएर पठाएको यो गहनाबाट म लिएर जान्छु यो गहनालाई भनेर त्यो गहना हैन बेच्दाखेरि कसले पनि किन्न नसकेर आफूले किनेको त्यो, हैन। त्यो चाहिँ तपाईँको गहना आफूले नै पैसा तिरेर किनेर आफ्नै गहना के तपाईँको आफ्नै किनेर तपाईँको त्यो पैसाबाट पूर्वपट्टि एउटा चाहिँ बिहार दान गरे, बिहार निर्माण गरेर भगवान बुद्ध प्रमुख सङ्घलाई दान गरे। त्यो दान गर्दै गर्दाखेरि जग्गा किन्दाखेरि 9 करोड, बिहार निर्माण गर्दाखेरि 9 करोड र त्यो बिहार निर्माण सम्पन्न भइसकेपछि सङ्घदान गरे। सङ्घदान गरिसकेपछि 9 करोड खर्च गरेर तपाईँको चाहिँ जम्मा 27 करोड खर्च गरेर अब हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि अहिले निर्माण भइरहेको छ। अन्तिममा सम्पन्न भइसकेपछि हुन त त्यो दादाहरूले चाहिँ सङ्घदानकै रूपमा चाहिँ जग्गा दान गरेर हैन त्यो तपाईँको चाहिँ निर्माणको लागि हामी थालनी गरेको हो। सुरुमा त हामीले सङ्घदानकै रूपमा त्यो दान लिइरहेको हो, हैन। महान कठिन उत्सवमा तपाईँको चाहिँ सङ्घदानकै रूपमा लिएको हो। पछि हामीले सम्पन्न भइसकेपछि सारा सङ्घहरूलाई तपाईँको निमन्त्रण गरेर सङ्घदान गर्नुपर्छ। त्यो पनि लास्टमा तपाईँको सम्पन्न भइसकेपछि सारा सङ्घदान गर्नुपर्छ त्यहाँ त्यो बिहारमा सम्पन्न भइसकेपछि। जसरी अनाथपिण्डिक महाजनले गरे, विशाखा उपासिकाले गरे, तपाईँको बिम्बिसार राजाले गरे, घोषिता राम भनेर घोषक सेठले गरे, हैन, तपाईँको चाहिँ शुद्धोधन महाराजले गरे। त्यसरी अन्तिममा बिहार निर्माण भइसकेपछि त्यसलाई चाहिँ सारा सङ्घहरूलाई निमन्त्रण गरेर त्यहाँ सङ्घदान गर्नुपर्छ उपासक उपासिकाहरू। त्यसबेला तपाईँहरूले चाहिँ जसले त्यो बिहार त्यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्नको निमित्त तपाईँहरूले चाहिँ श्रद्धादान व्यक्त गर्नुभएको छ, त्यो सङ्घदानमा पनि तपाईँहरूलाई सहभागी गरेर पुण्य आर्जित गराउनुपर्छ, महाकुशल गराउनुपर्छ। र विशाखा उपासिकाले भगवान बुद्धको इच्छा अनुसार पूर्वमा एउटा बिहार निर्माण गरेर सङ्घदान गरे। त्यो बिहारको नाम पूर्वाराम बिहार, पूर्व दिशामा आराम गर्ने बिहार भएको हुनाले पूर्वाराम बिहार भनेर चाहिँ बिहारै दान गरेर निर्माण गरेर दान गरे।
त्यसमा तपाईको भूमिदान पनि छ, विहार दान पनि छ, संघदान पनि छ। थुप्रै महाकुशलहरू त्यसमा गयो के। भगवान बुद्धकालीन समयको घटना यो हैन। अहिलेको सन्दर्भमा पनि हामीले चाहिँ यो अवसरहरू आइरहेको छ। त्रिबोधि यानि तीनवटा कुराहरूको बोध गर्ने, त्यो भनेको अनित्य दुःख अनात्माको बोध गर्ने ध्यान केन्द्र भनेर चाहिँ हामीले जबसम्म हामीले संसारमा जबसम्म हामीले अनित्य दुःख अनात्माले बोध गर्न सक्दैनौँ नि, तबसम्म जतिसुकै जेसुकै जाने पनि जतिसुकै बुझे पनि त्यो लौकिक मात्रै हो। त्यसले त यो संसारमा घुमाइरहन्छ, माया मोहको यो संसारमा बाँधिराख्छ, यो भवचक्रमा घुमाइराख्छ। जबसम्म अनित्य दुःख अनात्माको बोध हुँदैन नि तबसम्म घुमिरहन्छ। जब अनित्य दुःख अनात्माको बोध भयो नि, जीवन मुक्तिको मार्गतिर हिँड्यो, जीवन मुक्तिको मार्गतिर हो। मनुष्य भएर जन्मिसकेपछि जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने, अनुभव हुनुपर्ने वास्तवमा यो अनित्य दुःख अनात्मा ज्ञान हो। अरू ज्ञान त लौकिक ज्ञान हो, यसले त लौकिक रूपमा उसले पनि केही हदसम्म तपाईको आधारभूत आवश्यकताहरू त पुरा गर्लान्, तर यो माया मोहको यो संसारमा चाहिँ उसले घुमाइराख्छ, घुमाइराख्छ जबसम्म अनित्य दुःख अनात्मा ज्ञानको बोध हुँदैन हो। त्यसैले अनित्य दुःख अनात्माको ज्ञान हुने, बोध गर्ने ध्यान केन्द्र भएकै कारणले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेर नाम राखेर चाहिँ हामीले चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। त्यसको लागि त तपाईँहरूले पनि साथ सहयोग दिइरहनु भएको छ, त्यसको लागि त धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। त्यो पनि हामीले फर्पिङमा, तपाईँको फर्पिङ भनेको चाहिँ पद्मसम्भव जस्तो महागुरु भन्न, तपाईँको चाहिँ महायानीहरूले त पद्मसम्भवलाई चाहिँ दोस्रो बुद्धको रूपमै दिन्छ नि। तपाईँको हाम्रो भगवान बुद्धले बुद्ध गयामा बोधि ज्ञान लाभ गरे जस्तै पद्मसम्भवले त फर्पिङमा तपाईँको ध्यान बसेर ज्ञान लाभ गरे, त्यसैले बुद्ध गया जस्तै मान्छन् उहाँहरूले चाहिँ। त्यसैले त्यो तपोभूमि हो, त्यो स्थान चाहिँ, त्यो चाहिँ पुण्यभूमि हो, त्यो चाहिँ ध्यान भूमि हो। तपाईँ गएर तपाईँ पद्मसम्भवले त्यहाँ ध्यान बस्नुभएको त्यो स्थानहरू पनि हेर्न सक्नुहुन्छ। भोलि पर्सि हामी त्यहाँ ध्यान बस्न जाँदाखेरि त्यो ठाउँहरू पनि हामी अवश्य पनि जाउँला, के फरक पर्छ र। त्यो पुण्यभूमि हो कि ध्यान केन्द्र त्यस्तो चाहिँ स्थानहरू भनेको त्यस्तो पुण्यभूमि हैन, तपोभूमि र ज्ञानभूमि, ध्यानभूमिमा हामीले बनाउन पाएको भनेको हाम्रो लागि एउटा सौभाग्यको विषय। कटा कटाबाट हाम्रो पुण्यको प्रभावले त्यो स्थान हामीलाई प्राप्त भयो। फर्पिङ भनेको त्यस्तो पुण्यभूमि, तपोभूमि हो तपाईँ। त्यसै त्यस्तो ठाउँमा बसेर तपाईँले ध्यान बस्न पाउनुभयो भने त चाँडै ध्यान प्राप्त हुन्छ, चाँडै ध्यान प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू, त्यहाँ पनि तपाईँहरूले श्रद्धा राखेर दान गर्नुभएको त्यो श्रद्धा दान पनि भूमि दानमा पनि त्यो समावेश भएको कारणले तपाईँहरूले पनि भूमिदानको पनि तपाईँहरूलाई चाहिँ पुण्य लाभ हुन्छ। र बिहार निर्माण भइरहेको हुनाले चाहिँ आवास निवासको त पुण्य लाभ हुने नै भयो होइन। त्यसैले उपासक उपासिकाहरू, बुद्ध शासनमा यसरी बुद्ध शासन चिरस्थायीको लागि यसरी भूमि दान गर्नु भनेको पनि महादान हो भन्ने कुरा जानेरै हो। तपाईँको चाहिँ बिम्बिसार राजा, अनाथपिण्डिक महाजन, विशाखा महाउपासिका, घोषक सेत, तपाईँको चाहिँ यो शुद्धोधन महाराज जस्ता विभिन्न व्यक्तित्वहरूले चाहिँ भगवान बुद्धको जीवनकालमा थुप्रै जग्गा दान गरेर बिहार दान गरेका थुप्रै घटनाहरू छन्, तपाईँको थुप्रै घटनाहरू छन्। र आजसम्म पनि ती बिहारहरू हामी देख्न सक्छौँ। र अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा हामीले चाहिँ चार धामको चाहिँ यात्रा गर्ने पनि कार्यक्रम राखेका छौँ। चार धाम जानुपर्छ उपासक उपासिका, तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। हामी पुसको करिब करिब 24 गतेतिर जान्छौँ होला। हामीले चाहिँ योजना बनाइसकेका छौँ। उपासक उपासिका तपाईँहरू पनि आउनुहुन्छ भने ती सम्पूर्ण त्यो चाहिँ स्थानहरू हामी घुमेर आउने हो। चार धाम भने पनि चारवटा धाम मात्र होइन, तपाईँको थुप्रै त्यहाँको स्थानहरू, जस्तै चाहिँ जेतवन बिहारदेखि लिएर वेलुवनाराम बिहारदेखि लिएर पूर्वाराम बिहारदेखि लिएर तपाईँको चाहिँ थुप्रै ठाउँहरू छन् तपाईँको। अब चाहिँ अनोमा नदी, निरञ्जना खुसी, निरञ्जना नदीदेखि लिएर तपाईँको चाहिँ सङ्काश्य, तपाईँको भगवान् बुद्ध चाहिँ अस्तिको पूर्णिमा मात्रै तपाईँको चाहिँ देवलोकमा चढ्नुभएको, ए सारा अनगिन्ती। अब लुम्बिनीमा गयो भने कपिलवस्तु, लुम्बिनी होइन, त्यो सारा घुम्ने।
अहिले हाम्रो योजना छ, हाम्रो चाहिँ पुसमा हाम्रो चाहिँ त्यो योजना भएको, तपाईँहरूले पनि आफ्नो सिट चाहिँ सुरक्षित गर्नुहुन्छ भने गर्नै हाल्नुहोस् है। हामी चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा तपाईँको 12 दिन लाग्छ। तपाईँको 12 दिनको एउटा चाहिँ चार धाम धार्मिक यात्रा हामी गर्दैछौँ। त्यो बेलामा पनि सबै कुराहरू चाहिँ प्रष्ट रूपमा तपाईँहरू भन्ते पनि जाने भएको कारणले हाम्रो त्यो चार धाममा चाहिँ ध्यान ज्ञान होइन सब कुरा हुन्छ। त्यहाँ ठाउँ ठाउँमा ध्यान बस्ने, ठाउँ ठाउँमा धर्म देशनाहरू गर्ने, त्यो धर्म धार्मिक स्थलहरूको चाहिँ व्याख्या गर्ने सबै कामहरू हुन्छ। त्यसैले भन्ते पनि सँगै हुन्छ होइन। तपाईँहरू पनि अवश्य पनि सहभागी भएर पुण्य कमाउन सक्नुहुन्छ भन्ने एउटा चाहिँ जानकारी पनि तपाईँहरूलाई दिइहालेँ यही फेसबुक मार्फत। ल त उपासक उपासिकाहरू, यसरी चाहिँ बुद्ध शासनमा भूमिदान गर्नु भनेको चाहिँ महादान हो, कुशल दान हो, पुण्य हो। त्यसैले तपाईँहरूले पनि जीवनमा अलिकति भए पनि भूमिदान गर्नुहोस् शासनको लागि। अब तपाईँहरूले चाहिँ त्यो तपाईँहरूको आर्थिक दानले त मैले भूमिदानमा पनि पारेको छु, त्यसैले तपाईँहरूले भूमिदानमा पनि परेको छ। किनभने सबैलाई पुण्य गराउनु पर्छ नि त होइन। अब त्यही मात्र होइन, अन्यत्र अन्यत्र ठाउँमा पनि हामीले चाहिँ तपाईँको ध्यान केन्द्रहरू निर्माण गरेर सारालाई तपाईँको उपकार गर्नु परेको छ होइन। हुन त के लानु छ र जिन्दगीमा? हामी चाहिँ खालि पोको पारेर बसेर गर्ने हो भने त आज जान्छ कि भोलि जान्छ थाहा छैन। अब बितिसकेपछि सबै सक्यो नि तपाईँको। त्यसैले चाहिँ आफू नै बाँचिरहेको बेलामै तपाईँले मनमा त्यो चाहिँ आरमन आउने गरी त्यसरी दान गरिराख्नु भयो भने मर्दाखेरि पनि तपाईँलाई चाहिँ त्यो पुण्यले साथ दिन आउँदाखेरि तपाईँ आफूले आफूलाई धन्य हो, मैले सकेको बेलामा आफूले पुण्य त गरेको रहेछु, त्यसैले आज मलाई यस्तो चाहिँ खुसी छ। मर्दाखेरि पनि खुसी, किन त भन्दाखेरि मर्नु त छँदैछ एक दिन, मर्दाखेरि पनि खुसी भएर मर्ने एउटा चाहिँ वातावरण तय हामीले गरिराख्नुपर्छ। त्यो भनेको चाहिँ दान पुण्य पनि एउटा हो भन्ने कुरा धेरै कुराहरूबाट प्रष्ट हुन्छ। ल त आजको लागि यति नै गरौँ, 9 पनि बजेर नागिसकेको छ है। त उपासक उपासिकाहरू चाहिँ अष्टमहाकुशल अन्तर्गत रहेको यो चाहिँ खेत दान यानि कि भूमि दान, जग्गा दान गर्ने यो पनि महाकुशल हो। यसको आनिशंस पनि अविनाशी हुन्छ, यो महापुण्य लाग्छ, महादान हो भन्ने सन्दर्भको आजको छोटो चर्चा यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलं। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्। भवतु सर्वमङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्व मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैले महापुण्य सम्पादन गर्न सकोस्। सबैलाई साधुवाद।